नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सङ्घीय संरचना अनुरूप मुलुकको प्रशासनिक तथा वित्तीय व्यवस्थालाई प्रभावकारी रूपमा अघि बढाइने उपप्रधानमन्त्री पोखरेलको उद्घोष। वर्तमान सरकार सबै मोर्चामा सफल भएको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको भनाई। नेपाली काङ्ग्रेसको बहुप्रतीक्षित महासमिति बैठक शनिबारबाट राजधानीमा सुरु। नेकपाको सचिवालय बैठकद्वारा स्थायी समितिको बैठकका लागि प्रमुख कार्यसूची तय र जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार भएको खेलमा च्यासल युथ क्लब र थ्री स्टार क्लब विजय। अब समाचार विस्तारमा। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सङ्घीय संरचना अनुरूप मुलुकको प्रशासनिक तथा वित्तीय व्यवस्थालाई प्रभावकारी रूपमा अघि बढाइने बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाको 24औं वार्षिकोत्सव तथा महानगर महोत्सवको शनिबार काठमाडौँको बसन्तपुरमा उद्घाटन गर्दै उहाँले संहिताको प्रभावकारी कार्यान्वयनका लागि तिनै तहको सरकारबीच समन्वयका साथ अघि बढ्ने उल्लेख गर्नुभयो। अहिले पनि प्रशासनिक र वित्तीय हिसाबले संहिताको नमुनालाई प्रयोग गर्न नसकिएको भन्दै उहाँले आगामी हिउँदे अधिवेशनबाट कानुन बनाएर प्रभावकारी कार्यान्वयनमा लागिने जानकारी पनि दिनुभयो। उहाँले महानगरलाई नयाँ ढङ्गले विकास र समृद्ध बढाउन प्राथमिकताका आधारमा विकास निर्माणका काम अघि बढाउनु पर्ने उल्लेख गर्दै यसका लागि सङ्घ र प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। संस्कृति र पुरातात्विक सम्पदाको महत्त्वपूर्ण थलोका रूपमा परिचित काठमाडौँ महानगरको योजनाबद्ध विकासका लागि सबै क्षेत्रको सक्रिय सहयोग चाहिने उपप्रधानमन्त्री पोखरेलको भनाइ थियो।
हामीले नयाँ ढङ्गले अब चल्ने कुराको अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। अब नयाँ अवस्था अनुरूप हामीले यसले गरेका कामहरूको लेखाजोखा गर्नुपर्ने जरुरत छ। हामी सङ्घीयतामा गयौँ। अहिले मुलुकमा तीन तहको सरकारहरू निर्माण भइसकेको अवस्था छ। तीन तहका सरकार निर्माण भएका कारणले अब हाम्रा कामहरू जति पनि छन् ती सबै कामहरू तीन किसिमका सरकारले गर्ने भनेर छुट्याइएका छन्। हामीले स्थानीय तहमा निर्माण भएको सरकारले गर्नुपर्ने कामहरू छन्, ती कामहरू उसले सम्पन्न गर्नुपर्छ। स्थानीय तहमा गरिने कामहरू स्थानीय सरकारले सम्पन्न गर्नुपर्छ। स्थानीय सरकारले गर्ने कामहरू उसले जिम्मेवारीपूर्वक गर्नुपर्छ। उसको कामलाई सफल बनाउनको लागि प्रदेश र केन्द्रीय सरकारले, सङ्घीय सरकारले गर्ने सहयोग पुर्याउँछ। त्यो नीतिमा, योजनामा, कार्यक्रमहरूमा सङ्घीय सरकारले सहयोग पुर्याउँछ, प्रदेश सरकारले सहयोग पुर्याउँछ। सँगसँगै वित्तीय मामलामा सङ्घीयताका कुराहरू जो अलमलको स्थिति देखा परेको छ, केही अराजकताको स्थिति देखा परेको छ, यो अलमल र अराजकतालाई अन्त गर्नको लागि अब यही हिउँदे अधिवेशनमा हामी यस सम्बन्धमा कानुनहरू बनाउनेछौँ र त्यही कानुनद्वारा निर्देशित भएर हामी वित्तीय संघीयताको मामलामा पनि अलमलको स्थितिलाई अन्त गर्नेछौँ। अहिले देखा परेका कतिपय अलमलका कुराहरूले भ्रममा नपर्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरको सम्पदा संरक्षणसँगै व्यवस्थित सहरीकरणका लागि योजनाबद्ध कार्यक्रम अघि बढाइएको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले काठमाडौँ महानगरपालिकाको स्मारिका विमोचन गर्नुभएको थियो भने काठमाडौँका प्रथम निर्वाचित पूर्व प्रमुख जनकमान श्रेष्ठलाई सम्मान गरिएको थियो। आगामी पुस 3 गतेसम्म चल्ने महोत्सवमा स्थानीय संस्कृति, खानाका परिकारको प्रदर्शनी तथा महानगरको विभिन्न गतिविधि सम्बन्धी कक्ष राखिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले वर्तमान सरकार सबै मोर्चामा सफल भएको बताउनु भएको छ।
शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री महासेठले सरकार गठन भए यता आवश्यक ऐन कानुन, नियम र विधेयक बनाउन र कर्मचारीको व्यवस्थापन गर्न 2/3 भन्दा बढी समय खर्चिएको बताउनुभयो। उहाँको परराष्ट्र नीतिका सवालमा पनि वर्तमान सरकार सफल भएको दावी गर्नुभयो। मन्त्री महासेठले भौतिक पूर्वाधार क्षेत्रमा पनि सरकारले धेरै फड्को मारेको बताउनुभयो। त्यस्तै नयाँ नयाँ राजमार्ग निर्माणको कामहरू पनि थालनी गरिएको उहाँको भनाइ छ। उहाँले आगामी एक वर्षदेखि पुरै महेन्द्र राजमार्गलाई 4 लेनमा स्तरोन्नति गरिने पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले आगामी 4 वर्षभित्रमा परिक्रमा रोड, रामायण सर्किट लगायत 8000 सडकहरू निर्माण गर्न गइरहेको धारणा पनि राख्नुभयो। आगामी चुनावसम्म जनकपुरदेखि निजगढसम्म रेल चलाउने आफूहरूको योजना रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै भारतको आउने रेलको बारेमा पनि पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको मन्त्री महासेठले बताउनुभयो।
नेपाली काङ्ग्रेसको बहुप्रतीक्षित महासमिति बैठक शनिबारबाट राजधानीमा सुरु भएको छ।
4 दिनसम्म चल्ने महासमिति बैठकको सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। विधानमा हरेक वर्ष महासमिति भेला गर्नुपर्ने व्यवस्था भए पनि 5 वर्ष 8 महिनापछि बल्ल बैठक भएको हो। 3 तहकै निर्वाचनमा नेपाली काङ्ग्रेसले लज्जास्पद पराजित भएपछि नेताहरूले महासमिति बैठक बोलाउन दबाब दिएका थिए। नेताहरूको दबाबपछि निकै ठुलो कचिङ्गलका बीच बैठक बोलाइएको छ। बैठकको उद्घाटन सत्रमा आज नेताहरूले आफ्नो धारणा राख्नु भएको थियो। उद्घाटन सत्रमा बोल्दै नेताहरूले अब व्यक्ति र शक्तिभन्दा नीति र सिद्धान्तप्रति कटिबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँहरूले पार्टीको हार र अहिले देखिएको कमजोरी साङ्गठनिकका विषयमा निर्मम समीक्षा गर्नुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै पार्टीका प्रवक्ता विश्व प्रकाश शर्मा, अर्जुन नरसिंह केसी, रामशरण महत लगायतका नेताहरूले पार्टीभित्रको गुटबन्दी अन्त्य गर्नुपर्ने बताउनु भएको थियो। महासमिति बन्द सत्रमा राजनीतिक, साङ्गठनिक, आर्थिक लगायत 5वटा प्रतिवेदन पेश हुने भएको छ। प्रतिवेदन आजै केन्द्रीय समितिले पारित गरेको थियो। बैठकमा मुलुकभरबाट निर्वाचित महासमिति सदस्य तथा जिल्ला सभापतिहरू, भातृ र शुभेच्छुक संस्था, मनोनित महासमिति सदस्य, विदेश स्थित जनसम्पर्क समितिका प्रतिनिधि, निवर्तमान केन्द्रीय सदस्य तथा पर्यवेक्षक गरी 1700 जना प्रतिनिधि सहभागी छन्। केन्द्रीय सदस्य तथा महासमिति सदस्य नरहेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू बैठकमा सहभागी हुनुहुन्छ। पार्टी सभापति शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएपछि पहिलोपटक महासमिति बैठक भएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले स्थायी समितिको बैठकका लागि प्रमुख कार्यसूची तय गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालयको बैठकले साङ्गठनिक एकीकरणलाई तत्काल टुङ्गोमा पुर्याउने, पार्टी र सरकारको कामलाई थप व्यवस्थित बनाउने र आगामी कार्यदिशा तय गर्ने विषयमा आवश्यक निर्णय गरेको हो। बैठकपछि पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले एकता प्रक्रियामा बाँकी रहेका काम कारबाहीलाई तत्काल पूर्णता दिने, सरकारको काम कारबाहीको समीक्षा गर्ने, सकारात्मक काम कारबाहीलाई थप अगाडि बढाउने र कमजोरी हटाएर जाने लगायतका विषय स्थायी समिति बैठकमा पेश गर्ने गरी कार्यसूची तय भएको जानकारी दिनुभयो।
बैठक छुट्टै कुनै निर्णय गर्नको लागि नभएर 1 बजेदेखि सुरु हुने स्थायी समितिको बैठकको लागि एजेन्डा प्रस्तुत गर्ने गृह कार्यको बैठक हो। त्यस अन्तर्गत अहिले राजनीतिक प्रतिवेदन दुईटा अध्यक्षतर्फबाट प्रस्तुत गर्ने, त्यो प्रतिवेदनमा नै साङ्गठनिक एकीकरणलाई पूर्णता दिने विषय, पार्टी सञ्चालन र सरकारको समीक्षाको विषय, आगामी कार्यभारको विषय समेत त्यही प्रतिवेदनमा अन्तर्निहित छन् र प्रतिवेदनबारे छलफल हुँदाखेरि साङ्गठनिक एकीकरणलाई टुङ्गो लगाउने विषयमा, पार्टी सञ्चालनको समीक्षाको विषयमा, सरकारको समीक्षाको विषयमा र आगामी कार्यभारको बारेमा पनि छलफल हुन्छन् र स्थायी समितिको बैठकले त्यसपछि आवश्यक निर्णय गर्ने।
सचिवालय लगत्तै स्थायी समितिको बैठक पार्टी केन्द्रीय कार्यालय धुम्रबाराहीमा बसेको हो। बहुप्रतीक्षित स्थायी समितिको बैठकले एकता प्रक्रियामा बाँकी रहेका काम कारबाहीलाई टुङ्गोमा पुर्याउने विश्वास लिइएको छ। गत जेठमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता भई नेकपा बनेपछि प्रदेश कमिटिका पदाधिकारी र सदस्यको चयन भए पनि जिल्ला, नगर, गाउँ तथा स्थानीय पार्टी कमिटिको एकताले पूर्णता पाउन सकेको छैन।
त्यसैगरी नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी कार्यालय धुम्बराहीमा शनिबारबाट सुरु बैठकमा अध्यक्ष प्रचण्डले दुवै अध्यक्षको तर्फबाट संयुक्त राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। राजनीतिक प्रतिवेदन मूलत सांगठनिक एकीकरणको बाँकी कार्यभार पूरा गर्ने, पार्टी र सरकारको काम कारबाहीको समीक्षा गर्ने र भावी कार्यदिशा तय गर्ने विषयमा केन्द्रित रहेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। राजनीतिक प्रतिवेदनले 8वटा उपशीर्षक पनि प्रस्तुत गरेको उहाँले बताउनुभयो। बैठकमा राजनीतिक प्रतिवेदनलाई लिएर सचिवालय सदस्य वामदेव गौतमले लिखित रूपमा सुझाव सहित फरक मत राख्नुभएको थियो। अध्यक्ष प्रचण्ड र सचिवालय सदस्य गौतमको प्रतिवेदन अध्ययनका लागि वितरण गरिएको श्रेष्ठले बताउनुभयो। त्यस्तै बैठकको प्रारम्भ गर्दै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको राजनीतिक अवस्था तथा सरकार सञ्चालनको विषयमाथि आफ्नो धारणा राख्नुभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
सरकार र पार्टी सञ्चालन, पार्टी एकीकरणको अवस्था, आगामी राजनीतिक कार्यभार लगायतका विषय समेटिएको राजनीतिक प्रतिवेदनमाथि अध्ययन गरेर सोमबार बस्ने बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सोमबार 11 बजे पार्टी कार्यालय धुम्बाराहीमा नै बैठक बस्नेछ।
कामना सेवा विकास बैंक लिमिटेडले काठमाडौँ स्थित केन्द्रीय कार्यालय लगायत आफ्ना 61वटै शाखा कार्यालयहरूबाट वित्तीय साक्षरता तथा घरदैलो कार्यक्रम आयोजना गरेको छ।
शनिबार कामना सेवा विकास बैंकले आर्थिक समृद्धिको लागि सबैमा वित्तीय साक्षरता आवश्यक रहेको कुरा औँल्याउँदै केन्द्रीय कार्यालय ज्ञानेश्वर, मैतीदेवी, नक्साल र अन्य सबै शाखा कार्यालयहरू रहेका स्थानमा घरदैलो कार्यक्रम गरी वित्तीय साक्षरता कार्यक्रम गरेको हो। प्रगतिको आधार कामना सेवासँग कारोबार भन्ने मूल नाराका साथ सुरु भएको वित्तीय साक्षरता कार्यक्रममा बोल्दै बैंकका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतले सबैमा वित्तीय साक्षरता कार्यक्रम आवश्यकता रहेको औँल्याउँदै स्थानीयहरूसँग सहकार्य गरेर काम गर्न कामना सेवा विकास बैंक तयार रहेको बताउनुभयो। बैंकले धार्मिक, शैक्षिक संस्था, सडक, बत्ती, सरसफाई आदि सामाजिक उत्तरदायित्वका कार्यक्रम गर्दै आएको जानकारी दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई अझ सशक्त रूपमा अगाडि बढाउने बस्नेतले बताउनुभयो।
कामना सेवा विकास बैंक राष्ट्रिय स्तरको विकास बैंक भए पश्चात हामीहरूले हाम्रा ग्राहकवर्ग, शुभचिन्तक महानुभावहरूलाई हाम्रो देशव्यापी रूपमा प्रेजेन्स छ, हाम्रा प्रोडक्ट्सहरू, हाम्रा सर्भिसेसहरू धेरै कम्पिटेन्ट छन्। यहाँहरूलाई सेवा गर्नलाई हाम्रा नजिकका शाखाहरू चाहिँ जहिले पनि तमतयार भएर बसिरहेछन्। यहाँहरू यदि हामी कहाँमा आउनुभयो, सेवा सुविधा लिन भयो भने के कस्ता हाम्रा सेवा सुविधाहरू छन् भन्ने कुरा चाहिँ विस्तृत रूपमा जानकारी गराउँ, देशव्यापी रूपमा जानकारी गराउँ र हाम्रो एउटा प्रेजेन्स फिल गराउँ उहाँहरूलाई र हाम्रो कम्पिटेटिभनेसको बारेमा चाहिँ उहाँहरूलाई बताउन सकौँ, ताकि उहाँहरूको चाहिँ वित्तीय जुन सेवा लिने क्रममा एकदम इन्फर्म डिसिजन उहाँहरूले गर्न सकुन् भन्ने हाम्रो उद्देश्यका साथ चाहिँ यो देशव्यापी रूपमा घर दैलो कार्यक्रम हामीले गरेको छौँ र यो 61वटा शाखा सञ्जालबाट एकै पटक एकै समय सुरु भएको छ।
प्रमुख कार्यकारी बस्नेतले आफ्ना ग्राहकहरूलाई सेवा दिने उद्देश्यका साथ हाल आफ्ना बैंकको शाखाहरू कम रहेको प्रदेश 1 र 2 मा तीव्रताका साथ शाखा विस्तार गर्ने क्रममा रहेको जानकारी दिनुभयो। हाल यस बैंकको 61वटा शाखा कार्यालय तथा 17वटा एटिएम मेसिनबाट आफ्नै बैंकिङ सेवा दिँदै आएको छ।
दुप्चेश्वर गाउँपालिका 1 घ्याङडाँडामा शुक्रबार साँझ भएको मिनी ट्रक दुर्घटनामा मृत्यु हुने 20 जनाकी शनाखत भएको छ भने दुर्घटनामा परी घाइते भएका 15 जनाको काठमाडौँमा उपचार भइरहेको छ। दुम्चेश्वर गाउँपालिका 6 सिमटाङबाट घ्यामफेदीको सिसिपु जाँदै गरेको बा 3 ख 3913 नम्बरको मिनी ट्रक शुक्रबार साँझ दुम्चेश्वर 1 घ्याङडाँडामा दुर्घटना भएको थियो। घटनास्थलमै 18 जना र उपचारका लागि अस्पताल लैजाने क्रममा एक र उपचारका क्रममा थप एकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा घ्याङफेदी सिसिपुकी 27 वर्षीय भिबी माया तामाङ, 14 वर्षीय सीता तामाङ, 36 वर्षीय सुनिश्री तामाङ, 24 वर्षीय सुकराम तामाङ, 39 वर्षीय सोनम लामा, 55 वर्षीय टोक्ले तामाङ, 22 वर्षीय मङ्गले तामाङ, 44 वर्षीय आइत तामाङ, 40 वर्षीय सेल्वोन तामाङ, 60 वर्षीय खामसुक तामाङ, 32 वर्षीय रिबल तामाङ, 20 वर्षीय भीमबहादुर तामाङ, 43 वर्षीय मिङमार तामाङ, 37 वर्षीय छोवाङ सोनाम तामाङ, 34 वर्षीय लक्ष्मण तामाङ, 46 वर्षीय वीरबहादुर तामाङ, 20 वर्षीय कृष्ण तामाङ, 50 वर्षीय मिनबहादुर तामाङ, 45 वर्षीय सुने लामा र शिखर बेसीका 15 वर्षीय रितेश पण्डित रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। मिनी ट्रक दुर्घटनामा परी उपचाररत घाइतेमा ग्याङफेदीको सिसिपुके 22 वर्षीय छिरिङ तामाङ, 40 वर्षीय रामबहादुर तामाङ, 17 वर्षीय रामु तामाङ, 26 वर्षीय साहिला तामाङ, 23 वर्षीय सिरमेन्दो तामाङ, सावित्री तामाङ, यारिमेन्दो तामाङ, 38 वर्षीय मुइजित तामाङ, 49 वर्षीय वीरबहादुर तामाङ, 38 वर्षीय लक्ष्मण तामाङ, 33 वर्षीय चन्द्रबहादुर तामाङ, 26 वर्षीय सुकराम तामाङ, रामभक्त थापा, मानबहादुर तामाङ र 9 महिनाकी नाबालिका रहेका छन्। मिनी ट्रक सडकदेखि करिब 500 मिटर तल तादी खोलामा खसेको प्रहरीले जनाएको छ। शिखरबेसीको सिमटाङमा मृत्यु भएको आफन्तको घेवामा सहभागी भएकाहरूलाई लिएर जाँदै गरेको मिनी ट्रक दुर्घटनामा परेको हो। दुर्गम भएको कारण घाइतेको उद्धारमा समस्या भएको थियो। स्थानीय उद्धारकर्ताले मिनी ट्रकमा पठाएका बिरामीलाई बीच बाटोमै एम्बुलेन्समा हालेर उपचारका लागि दुर्घटना भएको 5 घण्टापछि राजधानी पठाइएको दुम्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले बताए।
भारतको कर्नाटकमा मन्दिरको प्रसाद खाँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 70 जना बिरामी परेका छन्।
कर्नाटकको चामराजनगर जिल्लास्थित सुलाबाडी गाउँको किच्चुकुट्टी मारममा मन्दिरको प्रसाद खाँदा 11को मृत्यु भएको हो। ज्यान गुमाउने मध्ये 3 महिला छन्। प्रसाद सेवनबाट बिरामी 70 मध्ये दर्जन बढीको अवस्था गम्भीर रहेको त्यहाँका सरकारी अधिकारीहरूले जनाएका छन्। बीबीसी हिन्दीका अनुसार बिरामीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विशेष पूजामा सहभागीलाई प्रसादका रूपमा भात र टमाटर दिएको थियो, तर खाएको केही बेरमै उनीहरूमा वाकवाकी लाग्ने र पेट दुख्ने समस्या देखिएको थियो। प्रसादमा के मिसिएको थियो भन्ने खुलिएको छैन। प्रहरीले खानाको नमुना सङ्कलन गरेर यसबारे अनुसन्धान अघि बढाएको छ।
काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार भएको खेलमा च्यासल युथ क्लब र थ्री स्टार क्लब विजयी भएको छ।
च्यासल युथ क्लबले ब्रिगेड बोइज क्लब र थ्री स्टार क्लबले मच्छिन्द्रलाई पराजित गरेको हो। शनिबार हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको पहिलो खेलमा च्यासलले ब्रिगेड बोइजलाई 2-0 गोलले पराजित गर्यो। खेलको पहिलो हाफमा दुवै टिमले गोलरहित बराबरी खेलेका थिए। पहिलो हाफमा पनि च्यासलले दुईवटा राम्रो मौकाको सदुपयोग गर्न सकेन, जसका कारण उसले पहिलो हाफ बराबरीमा चित्त बुझायो। 41औं मिनेटमा सन्तोष साउखलको प्रहारले सही दिशा लिन सकेन भने पहिलो हाफको इन्जुरी समयमा पाएको अर्को मौकामा ब्रिगेड बोइजका गोलकिपर सागर राय बाधक बने, तर दोस्रो हाफमा उसले 2 गोल गर्यो। 65औं मिनेटमा सन्तबहादुर गुरुङको गोल मार्फत च्यासलले अग्रता बनायो। 65औं मिनेटमा सन्तबहादुर गुरुङको गोल मार्फत च्यासलले अग्रता बनायो। त्यसपछि 81औं मिनेटमा उसले अन्तर 2-0मा लम्ब्यायो, जसमा च्यासलका लागि सन्जोग राईले गोल गरे। 86औं मिनेटमा रेफ्रीसँग विवाद गरेको भन्दै सन्तोष साउखललाई रातो कार्ड दिइयो, जसका कारण च्यासल 10 खेलाडीमा झर्न पुग्यो र तर त्यसको फाइदा ब्रिगेड बोइजले उठाउन सकेन र च्यासलले 3 अङ्क जोड्यो। जितसँगै च्यासलले 8 खेलबाट 13 अङ्कसहित लिगको छैटौं स्थानमा उक्लिएको छ। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा थ्री स्टार क्लबले मच्छिन्द्रलाई 1-0 गोल अन्तरले पराजित गर्यो। थ्री स्टारका लागि एकमात्र निर्णायक गोल 11औं मिनेटमा राजिन धिमालले गरेका थिए। जितसँगै थ्री स्टार 21 अङ्कसहित लिगको दोस्रो स्थानमा उक्लिएको छ भने मच्छिन्द्र 3 अङ्कसहित लिगको 13औं स्थानमा छ।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सङ्घीय संरचना अनुरूप मुलुकको प्रशासनिक तथा वित्तीय व्यवस्थालाई प्रभावकारी रूपमा अघि बढाइने उपप्रधानमन्त्री पोखरेलको उद्घोष। वर्तमान सरकार सबै मोर्चामा सफल भएको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको भनाई। नेपाली काङ्ग्रेसको बहुप्रतीक्षित महासमिति बैठक शनिबारबाट राजधानीमा सुरु। नेकपाको सचिवालय बैठकद्वारा स्थायी समितिको बैठकका लागि प्रमुख कार्यसूची तय र जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार भएको खेलमा च्यासल युथ क्लब र थ्री स्टार क्लब विजय। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।